बढ्यो बालेनको सक्रियता। हिजो मात्रै पूर्वी नेपालबाट काठमाडौँ फर्किएका बालेन आज दिनभर राजनीतिक भेटघाटमा व्यस्त, भोलि सुदूरपश्चिम जाने। राष्ट्रिय राजनीतिमा हलचल पैदा गर्ने शैलीका लागि परिचित राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह पछिल्ला दिनहरूमा तीव्र राजनीतिक भेटघाटमा व्यस्त छन्। आज दिनभरि पार्टीभित्र र बाहिर चुनावी रणनीतिलाई धारिलो बनाउने भेटघाटमा व्यस्त रहेका शाहले आसन्न प्रतिनिधि सभा निर्वाचनलाई निर्णायक मोडमा पुर्याउने संकेत दिएका छन्। सत्ता, शक्ति र पुरानो अनुहारले थिचिएको नेपाली राजनीतिमा नयाँ शक्तिको दह्रो दाबीका साथ रासोपा अघि बढिरहेको सन्देश बालेनका गतिविधिले स्पष्ट पारेका छन्। आजको राजनीतिक व्यस्तताले रासोपाभित्र चुनावी तयारी अब औपचारिक चरणबाट आक्रामक चरणमा प्रवेश गरेको देखाउँछ। वरिष्ठ नेता शाहले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि झापा 5बाट उम्मेदवारी दर्ता गरिसकेका छन्। झापा 5 राजनीतिक रूपमा संवेदनशील र प्रतीकात्मक क्षेत्र मानिन्छ, जहाँ उनको सिधा भिडन्त नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग हुने पक्का भइसक्यो। यो भिडन्त केवल दुई उम्मेद्वार बीचको मात्र नभई पुरानो शक्ति संरचनासँग नयाँ राजनीतिक धारको टकरावको रूपमा हेरिएको छ। आज काठमाडौँमा भएको भेटघाटको केन्द्रबिन्दु चुनावी रणनीति नै थियो। आफ्नै निर्वाचन क्षेत्रबाट काठमाडौँ फर्किएका नेता शाहले उपत्यकाभित्रका पार्टीका उम्मेद्वारहरूसँग आइतबार रणनीतिक छलफल गरेका छन्। भेटमा सहभागी नेताहरूका अनुसार शाहले उम्मेद्वारबाट आफ्नो क्षेत्रमा भइरहेको गतिविधि, जनताको प्रतिक्रिया र चुनावी अभियानको अवस्थाबारे विस्तृत ब्रिफिङ लिएका थिए। भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै ललितपुर 3 की उम्मेद्वार तोसीमा कार्कीले नेता शाहले चुनावी अभियानको विषयवस्तुबारे गहिरो चासो राखेको बताइन्। उनका अनुसार शाहले स्पष्ट बहुमतको सरकार सम्भव छ भन्ने विश्वास व्यक्त गर्दै उम्मेद्वारहरूलाई जनताको वास्तविक समस्या बुझ्न र त्यसलाई प्राथमिकतामा राखेर अभियान अगाडि बढाउन आग्रह गरेका छन्।
चुनाव नजिकै आइसक्यो, उम्मेदवारहरू फाइनल भइसकेको अवस्था छ। एउटा त उहाँले अपडेट लिनुभएको हो, अर्को चाहिँ चुनावी रणनीतिको बारेमा थोरै छलफल भयो। अनि उहाँले स्पष्ट रूपले भन्नुभएको छ, सरकार हाम्रो बन्दैछ, यहाँहरू ढुक्क भएर मैदानमा जानुहोस्, जनताको घर घरमा जानुहोस्, समस्या सुन्नुहोस् र उहाँहरूले जे जे गुनासो गर्नुभएको छ त्यो गुनासो सबै हामी समाधान गर्न सक्छौँ, किनभने सरकार हाम्रो बहुमतको सरकार बन्दैछ, चाबी हाम्रो हातमा आउँदैछ, ढुक्क भएर गर्नुहोस् भन्नुभएको छ।
पार्टीकी नेत्री रन्जु दर्शनाले पनि भेटमा चुनावी रणनीतिबारे व्यापक छलफल भएको जानकारी दिइन्। काठमाडौँ 1बाट चुनावी मैदानमा उत्रिएकी दर्शनाका अनुसार बालेन शाहले उम्मेद्वारहरूलाई ढुक्क भएर डर नमानी र पुराना शक्तिसँग तुलना गरेर होइन, आफ्नै एजेन्डाका आधारमा चुनावी अभियान अघि बढाउन आग्रह गरेका छन्।
सबै मतदाताले बुझिरहनु भएको छ र मताधिकार प्रयोग गरेर अब चाहिँ पछाडि फर्किने होइन, अगाडि बढ्ने, नेपाल पनि अगाडि बढ्ने भन्ने निर्णय लिइसक्नु भएको छ। ढुक्क हुनुहोस्, आफ्नो क्याम्पेन गर्नुहोस्, अगाडि बढ्नुहोस्। वरिष्ठ नेताज्यू बालेन्द्रजीले यही भन्नुभएको छ, हामीले उहाँलाई प्रधानमन्त्री बनाउने नै हो, डेलिभरी गरेर देखाउने नै हो, नो if no but, यही नै हो सन्देश।
रासोपा नेता तथा काठमाडौँ 3 का उम्मेद्वार राजुनाथ पाण्डेले पनि नेता शाहसँगको भेटलाई रणनीतिक रूपमा महत्त्वपूर्ण भने। उनका अनुसार निर्वाचन क्षेत्रमा भइरहेको गतिविधि, जनताको सहभागिता र प्रतिस्पर्धी दलको चालबारे जानकारी गराउन भेट भएको थियो। पाण्डेले जनतामा परिवर्तनप्रतिको स्पष्ट चाहना देखिएको दावी गर्दै भने, हामी सौहार्दपूर्ण वातावरणमा घरदैलो गरिरहेका छौँ, नागरिकले पुरानै शैलीको राजनीति होइन, व्यावहारिक परिवर्तन खोजिरहेका छन्।
हाम्रो चाहिँ काठमाडौँ चाहिँ क्षेत्र नम्बर 3 को अहिलेको अवस्था के छ, के के भइरहेछ भन्ने विषयमा चाहिँ रिपोर्ट दिनको लागि म आएको थिएँ र हाम्रो क्षेत्रमा एकदम सौहार्दपूर्ण तरिकाले हामी जनताको घर दैलोमा गएका छौँ। प्रत्येक काठमाडौँ महानगरपालिका अन्तर्गतको 6 नम्बर वडा र कागेश्वरी मनोहराको 1, 2, 3 र गोकर्णेश्वर नगरपालिकाको 9 वडा काठमाडौँ क्षेत्र नम्बर 3 को चाहिँ क्षेत्र हो। त्यो ठाउँमा हामी प्रत्येक दिन जनता घरमा गएका छौँ।
भोलि सुदूरपश्चिम जाने तयारीमा रहेका शाहले देशव्यापी रूपमा पार्टीको अभियानलाई एकै लयमा अघि बढाउने संकेत दिएका छन्। राजधानी केन्द्रित राजनीति तोडेर सुदूरपश्चिम भूगोलसम्म सक्रिय उपस्थितिको सन्देश दिनु रासोपाको रणनीति प्राथमिकतामा परेको देखिन्छ। सुदूरपश्चिमको यात्रा केवल औपचारिक भ्रमण होइन, त्यहाँका मुद्दा, असन्तोष र सम्भावनालाई प्रत्यक्ष बुझ्ने प्रयासका रूपमा हेरिएको छ। बालेन शाहको सक्रियता रासोपाको केन्द्रीय अनुहारलाई अझ मजबुत बनाउने प्रयास हो। पार्टीभित्र सामूहिक नेतृत्वको कुरा गरिए पनि चुनावी समयमा स्पष्ट नेतृत्व र दिशानिर्देशन आवश्यक हुन्छ। यही भूमिकामा शाह देखिन थालेका छन्। झापा 5मा केपी शर्मा ओलीसँग हुने बालेनको भिडन्तले चुनावी बहसलाई राष्ट्रिय एजेन्डामा रूपान्तरण गरेको छ।
एकातिर दशकौंदेखि सत्ताको केन्द्रमा रहेका नेता, अर्कोतिर परिवर्तन र नयाँ राजनीतिक संस्कृतिको दावी गर्ने उम्मेद्वार। यो टकरावले मतदातालाई सोच्न बाध्य पारेको छ।